दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 24 गते बिहिबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे यसबारेमा विशेष जानकारी। निर्वाचनतर्फ होमिँदा देश अब मात्रै 55 दिन बाँकी रहँदा के कस्तो तयारी गर्दैछ सरकार, साथै दलहरूले के कस्ता गतिविधि गर्दैछन् यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै बब्लु गुप्ताको अमेरिका भ्रमण प्रकरण छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी, युवराज सफलले हाले मुद्दा। सभापति देउबा र संस्थापन इतर समूहका नेताहरूबीच भेटवार्ता, जसरी पनि विशेष महाधिवेशन रोक्न शेखर कोइरालाको आग्रह। राष्ट्रिय सभामा देउबा ओली मिलापले गगन कुमार थापा चिडिए, मधेसवादी दल पनि बिच्किएपछि नेकपालाई लाभ। कुलमान घिसिङको राजीनामाबाट यस्तो सन्देश, पदभन्दा सिद्धान्त ठुलो। निर्वाचनका लागि 1,39,000 प्रहरीको भर्ना खुला। कसले दिन पाउँछन् आवेदन र कति वर्ष माथि र कति वर्ष मुनिकाले दिन पाउँछन् यसबारेमा विशेष जानकारी। आगामी प्रदेश सभा निर्वाचनमा 80,000 नेपाली सेना परिचालन हुने। प्रमुख राजनीतिक दल राजी नहुँदा पुरानै निर्वाचन कानुन अनुसार चुनाव गर्ने तयारी। गगन थापा विश्वप्रकाश शर्मालाई जिल्ला सभापतिबाट पनि आउन थाल्यो समर्थन। विशेष महाधिवेशनमा सहभागी हुन आह्वान। काङ्ग्रेसभित्र भाँड भैलो, गगन विश्वप्रकाश शर्मालाई काउन्टर दिन देउबाले गर्दैछन् युवा भेला। विश्वप्रकाश भन्छन् विधान कार्यान्वयन गर्न र पार्टीलाई नवीन आत्मसमीक्षा गर्न विशेष महाधिवेशन हुनै पर्छ। रवि लामिछानेलाई भेट्न बुढा नीलकण्ठ पुगे राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल। यसबारेमा विशेष जानकारी। राष्ट्रिय सभा चुनाव ओली देउबा उपेन्द्रले गठजोड, नेकपा एक्लियो। राष्ट्रिय सभामा देउबा ओली मिलापले गगन कुमार थापा किन आक्रोशित भए यसबारेमा पनि जानकारी। विशेष महाधिवेशनमा संलग्न नहुन काङ्ग्रेस केन्द्रीय कार्यालयको अपिल, यसबारेमा पनि विशेष अपडेट। प्रधानमन्त्रीलाई अटेर गर्दै 3 मन्त्री राजीनामा दिन किन आनाकानी, कुलमानले राजीनामा बुझासके। बब्लु गुप्तामाथि उठे यस्ता गम्भीर प्रश्न। जगदीश खरेलले पनि राजीनामा दिने तयारीमा, यसबारेमा पनि विशेष अपडेट। दुर्गा प्रसाईको अर्कै चाल, हुन सक्छ देशमा फेरि कुहालहाल। अमेरिकाले किन गर्यो नेपालसहित यी देशको लागि भिसा बन्द? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय सभामा देउबा ओली मिलापले गगन थापा चिडिए, मधेसवादी दल पनि बिच्किएपछि नेकपालाई फाइदै फाइदा। राष्ट्रिय सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी नेकपा एक्लै निर्वाचनमा होमिएको छ। काङ्ग्रेस एमाले सहितका दलहरूसँग गठबन्धनको प्रयास गरिए पनि मतभेद कायमै रहेपछि काङ्ग्रेस एमाले गठबन्धन गरेका छन् भने नेकपाले एक्लै निर्वाचनमा जाने निर्णय गरेको हो। राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहका पदाधिकारी र प्रदेश सभा सदस्यहरू मतदाता हुने प्रावधान रहेको छ। जसअनुसार राष्ट्रिय सभाको निर्वाचनमा कसले जित्ला भन्ने विषय लगभग निश्चित हुने गरेको देखिन्छ। तर मतदान गर्ने विषय गोप्य रहनेका कारण पनि कतिपय निर्वाचन परिणामहरू भने अपेक्षित नहुने गरेको देखिन्छ। कोशीमा तत्कालीन माओवादी केन्द्र र काङ्ग्रेसले गरेको गठबन्धनमा धोका नै हुन पुग्यो। यस्तो स्थितिका कारण तत्कालीन गठबन्धनबाट राष्ट्रिय सभामा आएका कृष्ण प्रसाद सिटौलाले अध्यक्ष बन्ने मौका नै पाएनन्। यस्तोमा फेरि काङ्ग्रेस नेकपा एमालेको गठबन्धनमा महामन्त्री गगन थापाले पोखेको आक्रोश, उम्मेद्वार छनौटमा पोखेको असन्तुष्ट र नेपाली काङ्ग्रेसको आन्तरिक विवादका कारण पनि नतिजा फेरबदल हुन सक्ने दावी गर्ने गरिएका छन्, जसमा गगन कुमार थापाको आक्रोश यसतर्फ लक्षित देखिन्छ। राष्ट्रिय सभाको निर्वाचनमा नेकपाले मतभारको आधारमा सिट बाँडफाँड गर्ने प्रस्ताव गरेको थियो, जसमा उसले 4 सिट पाउनुपर्ने दाबीमा टसको मस भएन। सहमतिको आधारमा गर्ने हो भने यसरी जाउँ भन्ने कुरामा कुरा नमिल्दा नेकपा एक्लिएको छ, जसमा नेकपा एक्लैले निर्वाचनको सामना गर्ने देखिएको छ। प्रचण्डले गठबन्धन नहुने दावी गरे पनि अन्तिम क्षणसम्म गठबन्धन हुने अपेक्षा गरिएको थियो। तर सिट बाँडफाँडमा कुरा नमिल्दा काङ्ग्रेस नेकपा एमाले सहित लोसपाका अध्यक्ष महन्त ठाकुर नै उम्मेद्वार बनेका छन्। ठाकुर उम्मेद्वार बने पनि गठबन्धनमा कुरा नमिलेको भन्दै जसपाले मधेसमा छुट्टै उम्मेद्वार दिएको छ। यसले काङ्ग्रेस एमालेको गठबन्धनबाट मधेस केन्द्रित दल बाहिरिएको छ भने निर्वाचन नतिजा समेत रोचक हुने अपेक्षा गर्न थालिएको छ। राष्ट्रिय सभाको निर्वाचनका लागि मनोनयन दर्ता भए पनि अन्तिम नाम फिर्ता लिन मिल्ने समयसम्म समेत सहमति जुट्न सक्ने स्थिति भने बाँकी नै देखिन्छ। गगन थापाले यो चुनावमा आफूले स्वामित्व नलिने दावी गरेपछि नेपाली काङ्ग्रेसका मतदाताले चुनाव हराउने र जिताउने खेलमा सक्रिय हुने खतरा रहन्छ, जसको प्रत्यक्ष प्रभाव नेकपा एमालेलाई पर्नेछ। स्थानीय र प्रदेशमा रहेका गगन थापा, विश्वप्रकाश शर्मा पक्षका मतदाताले घात गर्ने अवस्थामा मात्रै पनि नतिजामा तलमाथि हुने स्थिति बन्ने देखिन्छ। नेपाली काङ्ग्रेसको आन्तरिक विवाद समेत चर्किएको छ भने विशेष महाधिवेशनको चटारोले चुनावसम्म काङ्ग्रेस एक नरहने अवस्था समेत बन्न सक्ने देखिन्छ। स्थानीय तहका जनप्रतिनिधिलाई कारवाही गर्ने प्रावधान नै जटिल रहेकाले समेत मत क्रसको खतरा रहन्छ। यही विषयलाई लिएर जोखिम न्यूनीकरण गर्न समेत नेकपालाई फेरि सहमतिमा ल्याउने प्रयास हुन सक्ने सम्भावना भने अझै जीवित रहेको छ। नेकपाले भने 4 सिट पाई सहमतिका निम्ति तयार रहेको जनाएको छ। 3 सिट दिएका काङ्ग्रेस एमाले 1 सिटको विषयमा कुरा नमिल्दा गठबन्धन हुन नसकेको देखिन्छ भने यो चुनावी गठबन्धनमा ठूलो आलोचना सुरु भइसकेको छ। वैकल्पिक शक्तिहरूको जोखिमलाई न्यूनीकरण गर्न काङ्ग्रेस एमाले राष्ट्रिय सभादेखि नै तालमेल गरेको र यो प्रतिनिधि सभा चुनावसम्म जाने स्थिति बन्न सक्छ, जुन विषयमा अन्य दलहरूले चुनावी एजेन्डा नै बनाउनेछन्। यस्तो अवस्थालाई मतमा बदल्न समेत नेकपाले रणनीति बनाएको देखिन्छ भने राष्ट्रिय सभामा अध्यक्ष आफ्नो दलबाट भएकाले समेत नेकपाले राष्ट्रिय सभाको सिटभन्दा यसको प्रभावलाई प्रतिनिधि सभाको चुनावमा मतमा कन्भर्ट गर्ने ध्येय राखेको छ, जुन विषयमा काङ्ग्रेस एमालेलाई यो गठबन्धन घातक बन्न सक्ने विश्लेषण समेत हुन थालेको छ। नेकपा राष्ट्रिय सभामा एक्लै निर्वाचनमा जाँदा कुनै पनि क्षेत्रमा निर्वाचन जित्ने सम्भावना छैन। अधिकांश प्रदेशमा काङ्ग्रेस एमालेको 2/3 र प्रष्ट बहुमत देखिन्छ भने मधेसमा पनि मधेसवादी दललाई मिसाइयो, तर जसपाले सहमति नजुटेको भन्दै उम्मेदवारी दिएपछि राजनीति तरङ्गित बन्न पुगेको छ। यस्तो स्थितिमा राष्ट्रिय सभाको निर्वाचनमा काङ्ग्रेस एमालेको गठबन्धनले कसरी जित्ला भन्ने चासोको विषय बनिरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमण प्रकरणको छानबिन गरी कारवाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। मुलुक बनाउने नागरिक ममु बना अभियानका प्रमुख युवराज सफलले फर्जी आयोजक र फर्जी निमन्त्रणा पत्रका आधारमा मन्त्री परिषदबाट अमेरिका भ्रमण स्वीकृति गराइएको भन्दै उजुरी दिएका हुन्। उजुरीमा आगामी माघ 3 गते अमेरिकामा आयोजना हुने भनिएको role of NRN youth in the development of Nepal post Gen Z revolution कार्यक्रम सम्बन्धी आयोजक नेपाल सरकार, अमेरिकी सरकार वा नेपाली दूतावासको अभिलेखमा नरहेको दावी गरिएको छ। उजुरीकर्ताले मन्त्री गुप्ताले आफ्नो हैसियत दुरुपयोग गरी सामूहिक रूपमा अमेरिका जान खोजिएको भन्दै यसलाई सङ्गठित मानव तस्करीसँग जोडेर अनुसन्धान गर्न माग गरेका छन्। साथै भ्रमण स्वीकृतिसँग सम्बन्धित मन्त्री परिषदको निर्णय, निमन्त्रणा पत्र, आयोजकको कानुनी वैधता र भ्रमण टोलीको विवरण झिकाएर छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। अख्तियारमा दर्ता उजुरीमा दोषी देखिएमा गुप्तामाथि मानव तस्करी समेतको अभियोगमा कारवाही गर्न र अनुसन्धान अवधिमा मन्त्री पदबाट निलम्बन गर्न समेत युवराज सफलले माग गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली सेनाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 80,000 नेपाली सेना परिचालन गर्ने तयारी गरेको छ। नेपाली सेनाका सहायक रथी एवं प्रवक्ता राजाराम बस्नेतले निर्वाचनका सन्दर्भमा एकीकृत सुरक्षा योजना 2082 अनुमोदन भई राष्ट्रपतिबाट समेत स्वीकृति भइसकेकाले सोही अनुसार फौज परिचालन हुने जानकारी दिएका छन्। निर्वाचनका लागि एकीकृत सुरक्षा योजनाले मार्ग निर्देशन गरे अनुरूप निर्वाचनको एक महिना अघिबाट फिल्डमा नेपाली सेना परिचालन हुनेछ। एकीकृत सुरक्षा योजना सरकारबाट अनुमोदन र सेनाको परिचालनका सम्बन्धमा राष्ट्रिय सुरक्षा परिषदबाट पनि स्वीकृति भइसकेको छ। निर्वाचनका सिलसिलामा नेपाली सेनाले 3 चरणमा काम गर्नेछ। निर्वाचन पूर्वको मुख्य जिम्मेवारी मतपत्र छपाई सुरक्षादेखि महत्त्वपूर्ण संरचनाको सुरक्षाको जिम्मेवारी सेनाले वहन गर्नेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालसँगको समन्वय र सहकार्यमा विमानस्थल, कारागार लगायत महत्त्वपूर्ण संरचनाको सुरक्षा जिम्मेवारी नेपाली सेनाले गर्नेछ। निर्वाचनका सिलसिलामा सेनाले 4वटै सुरक्षा निकाय र जिल्ला प्रशासनसँगको समन्वय, सहयोग र सहकार्यमा तल्लो तहसम्म निर्वाचनसँग सम्बन्धित एकीकृत तालिम र अभ्यास सञ्चालन गर्नेछ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने कार्यमा सहज होस् भन्ने हेतुले उक्त तालिम र अभ्यास गरिने भएको छ। मतदानका समयमा निर्वाचन स्थल र केन्द्रमा खटिने क्रममा नेपाली सेना तेस्रो घेरामा रही राजनीतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनेछ। विगतमा जस्तै आगामी निर्वाचनलाई लक्षित गर्दै सेनाले देशका विभिन्न स्थलमा सुरक्षा बेस स्थापना गर्ने समेत तयारी थालेको छ। फागुन 21 गते मतदान सम्पन्न भएसँगै मतपेटिकाको ढुवानीदेखि मतगणना स्थलको सुरक्षा लगायतका जिम्मेवारी सेनाले गर्ने भएको छ। तोकिएको मितिमा निर्वाचन भयमुक्त वातावरणमा सम्पन्न गर्ने सिलसिलामा अहिले प्रदेश स्तर समेत सुरक्षा गोष्ठी सञ्चालन भइरहेका छन्। गोष्ठीमा प्राप्त सुझावका आधारमा परिस्थितिको मूल्याङ्कन र विश्लेषण गरी सरकारले थप सुरक्षा प्रबन्ध मिलाउने बताइएको छ। सबै सुरक्षा फौज, स्थानीय प्रशासन र जनप्रतिनिधि सुरक्षाका बीच समन्वय र सहकार्यका विषयमा राज्यको प्राथमिक कार्यभारका रूपमा रहेको निर्वाचन सुरक्षा प्रदान गर्न आफूहरू तयार रहेको नेपाली सेनाले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बैठक बोलाइएको हो। काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठक बिहिबार अपराह्न 4 बजे बोलाइए तापनि साँझ 7 बजे मात्रै पार्टीको केन्द्रीय कार्यालयमा बस्नेछ। यसअघि नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशन आह्वान गर्ने अधिकार कुनै पनि व्यक्ति वा समूहलाई नभएको स्पष्ट चेतावनी दिएको थियो। तर विशेष महाधिवेशन पक्षधर समूहले पत्रकार सम्मेलन र वक्तव्य मार्फत 27 र 28 पुसमा काठमाडौँको भिरकोटे मण्डपमा विशेष महाधिवेशन गर्ने घोषणा गरिसकेको छ। यता नेपाली काङ्ग्रेसको संस्थापन पक्षले विशेष महाधिवेशनको काउन्टरमा युवा भेला आयोजना गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवासँग बिहिबार भएको छलफलपछि 27 पुसमा सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा युवा विद्यार्थी भेला गर्ने तय भएको केन्द्रीय सदस्य गुरु बरालले जानकारी दिएका छन्। उनका अनुसार 28 पुसको कार्यक्रमबारे निर्णय हुँदैछ। संस्थापन निकट स्रोतका अनुसार 28 पुसमा जिल्ला सभापतिहरूको भेला गर्ने तयारी समेत भएको छ। उक्त भेलाको समन्वयको जिम्मेवारी भक्तपुरका सभापति दुर्लभ थापा र बागलुङका सभापति जित शेरचनलाई दिएको छ। सभापति शेरबहादुर देउवासँगको छलफलमा कृष्णप्रसाद सिटोला, प्रकाशमान सिंह, बालकृष्ण खाँड, एनपी साउद, जित जङ बस्नेत, गुरु बराल लगायतका नेताहरू सहभागी छन्। साथै भातृ संगठनका प्रमुखहरू तरुण दलका अध्यक्ष विद्वान गुरुङ, नेविसंघका अध्यक्ष दुजाङ शेर्पा र महिला संघकी अध्यक्ष उषा राउतको पनि उपस्थित रहेको थियो। महाधिवेशनको विवाद अहिले काङ्ग्रेसभित्र चरम उत्कर्षमा पुगेको छ। कतिखेर काङ्ग्रेस छिन्न भिन्न हुन्छ भन्ने अवस्थामा पुगिसकेको छ, जसले गर्दा पनि नेपाली काङ्ग्रेसले कुनै पनि हालतमा पार्टी नफुटाएर विशेष महाधिवेशनको आह्वान गर्ने चेतावनी दिइरहेको छ। पार्टी कुनै पनि हालतमा फुट्न नदिने गगन कुमार थापा र विश्वप्रकाश शर्माले बताइरहेका छन्, जसले गर्दा तल्लो तहबाट दुवै महामन्त्रीहरूको विशेष महाधिवेशनलाई समर्थन रहेको छ। उता भने संस्थापन पक्षले कुनै पनि हालतमा उक्त विशेष महाधिवेशनलाई कुनै पनि मतदाताहरू सहभागी नहुन अनुरोध गरेको छ, विज्ञप्ति नै निकाल्नु परेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरिसके जिल्ला सभापतिहरूले समर्थन जनाउन थालेका छन्। आगामी वैशाख 28 देखि 31 गतेसम्म नियमित 15औं महाधिवेशन गर्ने केन्द्रीय समितिको निर्णयलाई चुनौती दिँदै हिजो बुधबार पुस 23मा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले यही पुस 27 देखि 28 गतेसम्म विशेष महाधिवेशन गर्ने घोषणा गरे। यसको समर्थनमा बिहिबार जिल्ला सभापतिहरूबाट विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरिएको हो। विशेष महाधिवेशन पक्षधर र गगन विश्वले विशेष महाधिवेशन आह्वान गरेपछि बुधबार नै केन्द्रीय कार्यालयले खण्डन गरेको थियो भने आज बिहिबार का लागि केन्द्रीय कार्य समितिको बैठक समेत आह्वान भएको छ। तर जिल्ला सभापतिहरूले भने महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको निर्णयलाई समर्थन जनाउँदै विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरेका छन्। पछिल्लो विवरण अनुसार विशेष महाधिवेशनको घोषणालाई स्वागत गर्दै सहभागी हुन आह्वान गर्नेहरूमा ललितपुरका सभापति जितेन्द्र कुमार श्रेष्ठ, कास्की सभापति किशोर दत्त बराल, सिन्धुपाल्चोक सभापति जङ्गबहादुर लामा, उदयपुर सभापति हिमलाल कार्की छन्। अरू जिल्लाबाट पनि समर्थन आउने क्रम जारी छ। विज्ञप्ति जारी गरेर उनीहरूले विशेष महाधिवेशनमा स्वागत गर्दै सहभागिताका लागि महाधिवेशन प्रतिनिधिलाई आग्रह गरेका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन आह्वान गरिसके जिल्ला सभापतिहरूले स्वागतसहित समर्थन जनाउन थालेका हुन्। विशेष महाधिवेशन पक्षधर र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशनप्रति सभापति शेरबहादुर देउवासहित संस्थापन पक्षका अधिकांशले विमति राख्दै औचित्य नभएको दावी गर्दै आएका छन्। नेता शेखर कोइरालाले सभापति देउवालाई भेटेर समाधान गरेर पार्टी पंक्तिलाई एक ढिक्का बनाउन आग्रह गरिरहेका छन्। यो विषयमा भने यतिखेर देउबा निवास महाराजगञ्जमा छलफल चलिरहेको छ। काङ्ग्रेसले कुनै पनि हालतमा अब नयाँ पुस्ताका साथ जानुपर्ने बताउँदै आइरहेको छ। इतर पक्षले, उता संस्थापन पक्षले भने तत्काल महाधिवेशन, विशेष महाधिवेशन कुनै पनि औचित्य नभएको भन्दै कसैलाई पनि उपस्थित नहुन आग्रह गरिराखेको छ, जसले गर्दा पार्टी फुटको डिलमा पुगेको बुझ्न सकिन्छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता प्रक्रिया नटुङ्गिएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई राजीनामा पत्र बुझाएर पत्रकार सम्मेलन आयोजना गरेका कुलमान घिसिङ हालसम्म आफू रासपाको कुनै पनि पार्टीमा, रासपा लगायतको कुनै पनि पार्टीमा नरहेको बताएका छन्। उज्यालो नेपालको संरक्षक समेत रहेका घिसिङ हालै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्ने सहमतिका साथ सो दलले रासपासँग एकता गरेको थियो। तर घिसिङले उक्त निर्णय कार्यान्वयन हुन बाँकी रहेको भन्दै आफू कुनै पनि दलको सदस्य नबनेको दावी गरेका छन्। उज्यालो नेपाल पार्टी र रासपा बीच भएको सहमतिमा मेरो नाम उल्लेख भएको भए पनि उक्त समझदारी हालसम्म कार्यान्वयनमा आएको छैन। मैले अहिलेसम्म कुनै पनि राजनीतिकका पार्टीको सदस्यता लिएको छैन। उनले पछिल्लो समयमा आफू कुनै पनि राजनीतिक पार्टीमा नहोमिएको भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। उनले हिजो मात्रै राजीनामा दिएका छन् र देशलाई अब समुन्नत बनाउनेतर्फ आफू लाग्ने कुलमान घिसिङको दावी छ। साथै हामीलाई प्राप्त भए समाचार अनुसार तीनवटा मन्त्रालयको जिम्मेवारीबाट हिजो बुधबार मात्रै राजीनामा दिएका कुलमान घिसिङले अब उज्यालो नेपाल बनाउन राजनीतिक यात्रामा होमिने बताएका छन्। म पदबाट बाहिरिएको छु, तर जनताको पक्ष, राष्ट्रको हित र सत्यको बाटोबाट कहिले बाहिरिने छैन। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, उज्यालो नेपाल बनाउन सशक्त रूपमा राजनीतिक यात्रामा होमिनेछु। उनले यो पनि भने, म विश्वस्त छु, व्यक्ति परिवर्तन हुन सक्छन् र सही नीति, सही सोच र जनताको चाहना कहिले रोकिन्न। सुरक्षित सडक, समुन्नत पूर्वाधार र आत्मनिर्भर राष्ट्रको सपना कुनै पनि एक व्यक्ति, मन्त्री वा सरकारमा सीमित छैन। यो यात्रामा मलाई विश्वास गर्ने, साथ दिने, हौसला प्रदान गर्ने र खबरदारी गर्ने सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय सम्हाल्दै आएका घिसिङले प्रधानमन्त्री सुशीला कार्की समक्ष आफ्नो राजीनामा बुझाइसकेका छन्। उनी भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा भदौ 30 गते मन्त्रीमा नियुक्ति भएका थिए। त्यसयता 115 दिनको अवधि आफूले जिम्मेवारी रूपमा सम्हालेका मन्त्रालयमा गरेका काम कारबाहीको विवरण पनि उनले दिएका छन्। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका मन्त्रालयको जिम्मेवारी सम्हालेको 115 दिनपछि आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु। आज म तपाईँहरू सामु मन्त्री पदबाट राजीनामा दिएको एक जिम्मेवार नागरिकका रूपमा उभिएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूको अनुरोध र जेनजी आन्दोलनको चाहना अनुसार मैले यो जिम्मेवारी स्वीकार गरेको थिएँ। यस अवसरमा सबभन्दा पहिले मलाई विश्वास गरी यो जिम्मेवारी सुम्पिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू तथा परिवर्तनको पक्षमा उभिएको जेनजी भाइ बहिनीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै ममाथि भरोसा, आशा र अपेक्षा राख्नुहुने सम्पूर्ण नेपाली जनताप्रति गहिरो आभार प्रकट गर्न चाहन्छु। कुलमानले भने, मैले लिएको राजीनामाको निर्णय न त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट विमुख हुने प्रयास। यो मेरो आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता हो भन्दै उनले पदबाट राजीनामा दिएका हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। परम्परागत दल विरुद्धको जनआक्रोशको जगमा उदाएका नयाँ भनिएका दलहरू अहिले आफ्नै व्यवहारका कारण गम्भीर समीक्षामा परेका छन्। सुशासन, पारदर्शिता र फरक राजनीतिक संस्कृतिको बाचा गर्दै उदाएको विभिन्न नयाँ दलहरूलाई समाहित गराएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सुरुवातमै जन्म असन्तुष्ट, विवाद र अविश्वासको घेरामा परेको छ। रासपामा पछिल्लो समय जस्तोसुकै पृष्ठभूमिका व्यक्तिहरू पनि धमाधम प्रवेश गर्न थालेका छन्। यसले पार्टीको नैतिक धरातलमाथि प्रश्न उठाएको छ। नागरिक सरकारमा सहभागी भई पछिल्लो समय प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रासपासँग जोडिएका केही मन्त्रीहरूको रवैया, अभिव्यक्ति र निर्णय प्रक्रियाको दोष रासपामाथि पर्न थालेको छ। रासपाको उपसभापति समेत रहेका ऊर्जा, भौतिक र सहरी विकास मन्त्री समेत रहेका कुलमान घिसिङ सरकारमा नै रहेको भन्दै आलोचना भएपछि उनले बुधबार राजीनामा दिनु पर्यो। प्रधानमन्त्री सुशीला कार्कीले नागरिक सरकार भएकाले दलमा आबद्ध हुँदा गम्भीर प्रश्न सिर्जना भएको भन्दै कुलमान लगायत सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई राजीनामा दिन सुझाव दिए। सुझावमा दिए पनि उनीहरू सबैजना अटेर गरेर बसिराखेका छन्। खरेल र गुप्ता पनि रासपासँग समाहित हुँदै आगामी निर्वाचनको प्रचारमा लागिसकेका छन्। उनीहरूको गतिविधिका कारण नयाँ दलको रूपमा रहेको रासपामाथि समेत गम्भीर प्रश्न उठिरहेको छ। अर्कोतर्फ वर्तमान सरकारलाई लिएर यो सरकार बालेनले बनाएको भन्ने धारणा जनस्तरमा फैलिएको छ। सरकारले गर्ने काम नगर्ने काम बालेनसँग जोडिन थालेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको छविमाथि समेत प्रश्न उठ्न थालेको छ। त्यसैगरी रासोपाले समानुपातितर्फ सिफारिस गरेका उम्मेद्वारहरूकै कारण पार्टीभित्र र बाहिर चरम असन्तुष्ट पैदा भएको छ। विवाद चर्किएपछि पार्टी नेतृत्व धमाधम नाम फिर्ता गर्न बाध्य बनेको छ, जसले दलको रूपमा रहेको रासोपाको निर्णय प्रक्रिया र आन्तरिक मापदण्डमाथि गम्भीर प्रश्न खडा गरेको छ। समानुपातिक उम्मेद्वार छनौट गर्दा पार्टीभित्र योग्यता र योगदान भन्दा पहुँच हाबी भएको आरोप गम्भीर रूपमा लागेको छ। पार्टी मूल्य र पृष्ठभूमि नहेरी सिफारिस गरिएको भन्दै पार्टीका नेता तथा कार्यकर्ताहरू असन्तुष्ट बनेका छन्। एक असन्तुष्ट कार्यकर्ताले नेपाली खबर मिडियासँग भने पुराना दलको विकृति अन्त्य गर्न आएको पार्टीले उही शैली दोहोऱ्यायो भने पुरानो र यसमा के फरक रह्यो र? विशेष गरी कैलाली घटनासँग जोडिएका लक्ष्मण चौधरीलाई पार्टी प्रवेश गराइनुले नयाँ दलको नैतिक क्रान्तिको नारालाई गम्भीर धक्का दिएको जनआक्रोश देखिन्छ। राजनीतिक विश्लेषक भन्छन्, नयाँ दलले गल्ती गर्ने छुट पाउँदैन, किनकि अपेक्षा असाध्यै ठुलो हुन्छ। उनीहरूका अनुसार नयाँ दलका रूपमा रहेको रासोपाका लागि समय सबैभन्दा संवेदनशील छ। सुरुवातमै जनविश्वास गुमे पुनः प्राप्त गर्न कठिन हुन सक्छ। पुरानै रोगले समाते पार्टी छोटो समयमा नै पतनतर्फ जान सक्ने टिप्पणी गर्दै एक विश्लेषकले भने नयाँ दलको सबैभन्दा ठुलो चुनौती सत्ता होइन, चरित्र हो। नयाँ दलहरू साँच्चैकै विकल्प बन्ने कि पुरानै राजनीतिका नयाँ संस्करणमा सीमित हुने भन्ने अपेक्षा भन्ने प्रश्न अब जनताले खुला रूपमा उठाउन थालेका छन्। यही कारण नयाँ दलको वास्तविक परीक्षा सुरु भएको छ, जहाँ उत्तीर्ण हुनु त्यति सजिलो देखिँदैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिनेको संख्या 12 पुगेको छ। पछिल्लो पटक समानुपातिक सूचीमा रहेका डा रामजी रामले पनि नाम फिर्ता लिने घोषणा गरेका छन्। यसअघि नै डा अरण्यको पाण्डे, टासी शेर्पा, त्रिशला गुरुङ, आसिफ शाह, सचिन ढकाल, महेन्द्र लावती, मिलन लिम्बू, सिर्जना ओली सिर्जु, मोहना अन्सारी, साजन विक र सुदेश गुरुङले समानुपातिक सूचीबाट नाम फिर्ता लिएको घोषणा गरिसकेका थिए। रासोपा प्रवक्ता मनिष शाहका अनुसार अन्सारीले केही दिन अघि नै समानुपातिक सूचीमा आफ्नो नाम पहिलो नम्बरमा राख्न आग्रह गरेकी थिइन्। उनले पहिलो नम्बरमा नराख्दा आफू समानुपातिकमा नबस्ने बताएकी हुन्। त्यस्तै विकले समानुपातिकबाट नाम हटाएर भक्तपुर क्षेत्रमा 2बाट प्रत्यक्ष चुनाव लड्ने इच्छा राखेको बताइएको छ। निर्वाचन आयोगका अनुसार समानुपातिक सूचीमा नाम रहेका व्यक्तिहरूले अहिले नाम फिर्ताको घोषणा गर्नु सार्वजनिक खपतका लागि मात्रै हो। नाम फिर्ता लिन सम्बन्धित उम्मेद्वारले निर्वाचन आयोगमा स्वयं उपस्थित भएर निवेदन दिनुपर्छ। यसका लागि कार्यतालिका अनुसार समय आउन बाँकी छ। निर्वाचन आयोगका उपसचिव एवं सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार सम्बन्धित उम्मेद्वारले आफू उम्मेद्वार नहुने भनेर निर्वाचन आयोगमा स्वयं उपस्थित भई निवेदन दिएपछि मात्रै फिर्ताको प्रक्रिया अगाडि बढ्नेछ। उम्मेद्वार स्वयं उपस्थित भएर उम्मेद्वार हुन नचाहेको भनेर निवेदन दिएको अवस्थामा निर्वाचन आयोगले त्यस्तो नाम हटाउनेछ र सम्बन्धित दललाई जानकारी दिनेछ। उम्मेद्वारले नै उम्मेदवारी फिर्ता लिएको जानकारी पाएपछि सम्बन्धित दलले उक्त स्थानमा अर्को व्यक्तिको नाम पठाउन सक्नेछ। यी कार्य पुसको 28 गतेपछि हुनेछ। नेउपानेका अनुसार पुस 27 गतेसम्म स्कलटर नमिलेको लगायतका विषयमा रहेको त्रुटि सच्याउन दलहरूले समय पाएका छन्। कार्यतालिका अनुसार यही पुस 13 र 14 गते निर्वाचन आयोगमा दलहरूले समानुपातिक उम्मेद्वारको सूची बुझाएका थिए। त्यस उप अध्ययन गरेर निर्वाचन आयोगले आइतबार दलहरूलाई देखिएका त्रुटि सच्याउन भनेको हो। यो कार्य सकिएपछि उम्मेदवारी फिर्ताको कार्यतालिका अगाडि बढ्ने भएको छ। उम्मेद्वारको बन्द सूचीबाट नाम फिर्ता लिन चाहने उम्मेद्वारले पुस 28 गते समय पाउनेछन्। कसैले फिर्ता लिन निवेदन दिएमा निर्वाचन आयोगले त्यसबारेको जानकारी सम्बन्धित दललाई पुस 29 गते दिनेछ। उम्मेद्वारले नाम फिर्ता लिएको कारण रिक्त हुन आएको स्थानमा सोही समूहको अर्को उम्मेद्वारको मनोनयन गरी मनोनित उम्मेद्वारको नामावली सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्ने समय पुस 30 गतेका लागि तोकिएको छ। त्यसपछि प्राप्त उम्मेद्वारको बन्द सूचीको नामावली प्रकाशन गर्ने आयोगको कार्यतालिका रहेको छ। आयोगको कार्यतालिका अनुसार आगामी माघ 4 गते उम्मेद्वारको बन्द सूचीको नामावली प्रकाशन हुनेछ। त्यसपछि उम्मेद्वारको बन्द सूचीमा नाम समावेश भएको उम्मेद्वारको योग्यता सम्बन्धमा दावी पेश गर्न निवेदन दिन सकिनेछ।